10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। अविरल वर्षासँगैको बाढीले सप्तकोशीको बहाव उच्च भन्दा सप्तकोशीले कटान गर्न थालेको छ। कटान नरोकिँदा बस्तीहरू थप जोखिममा पर्न सक्ने भन्दै स्थानीय त्रसित बनेका छन्। उदयपुरको बेलका नगरपालिका 1 स्थित डुम्रे बोटे क्षेत्रमा निरन्तर नदीले कटान गरिरहेको छ। बेलका र बराह क्षेत्रमा गरी बाढीले करिब 20,000 स्थानीय जोखिममा परिसकेका छन्। सप्तकोशी नदीको बहाव पश्चिमतर्फ बढ्दै मानव बस्तीमा प्रवेश गरेकोमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले गम्भीर चासो र चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले नदीको बहाव पश्चिमतर्फ बढ्दा बराह क्षेत्र र बेलका नगरपालिकाका केही वडाका बासिन्दा प्रभावित बनेकोमा आफू चिन्तित भएको उल्लेख गर्नुभएको छ। प्रेस नोट मार्फत मुख्यमन्त्री राईले नदी तटीय क्षेत्रका बासिन्दालाई जोखिमपूर्ण स्थान छाडेर जति सक्दो सुरक्षित स्थानमा जान आह्वान गर्नुभएको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्दो क्रममा छ। आज साँझ 6:30 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 2,43,180 क्युसेक प्रति सेकेन्डका दरले पानीको बहाव भइरहेको सप्तरीका प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। उहाँका अनुसार कोशी ब्यारेजका 56 मध्ये 46 ढोका खोलिएको छ। कोशी नदी ओभरफ्लो भई उदयपुरको बेलका नगरपालिका डुम्रे बोटेको बस्तीतर्फ सोझिए पनि ब्यारेजबाट पानीको बहाव कम भएको छैन। सप्तकोशीले कटान सुरु गरेपछि गृह मन्त्रालयले मातहतका निकायलाई जोखिममा रहेका परिवारको स्थानान्तरण, उद्धार र राहतको व्यवस्था गर्न निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालय मातहतका सबै निकायलाई सतर्क रहन आग्रह गर्दै बाढी प्रभावितको उद्धार र राहतमा कुनै कमी हुन नदिन निर्देशन दिनुभएको हो। मन्त्री खाँडले बेलकामा सप्तकोशीको कटान र जोखिमबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग समेत छलफल गर्नुभएको छ। कटानबाट प्रभावित हुने बस्तीका नागरिकलाई कहाँ स्थानान्तरण गर्ने, उनीहरूलाई तत्कालका लागि वासस्थान, राहतको व्यवस्था कसरी गर्ने भन्नेबारे मन्त्रीद्वयबीच छलफल भएको छ। गृह मन्त्रालयको निर्देशनपछि प्रहरीले जोखिममा रहेका बस्तीका नागरिकलाई नजिकका सार्वजनिक स्थान र आफन्तकोमा पठाउने काम गरिरहेको छ। अविरल वर्षाका कारण काभ्रे पलाञ्चोकको बनेपा नगरपालिका 3 स्थित तीन घरेमा पहिरो खसेपछि 3 दिनदेखि सडक अवरुद्ध भएको छ। बनेपा तीन घरे अनेकोट सडक खण्डमा माथिबाट पहिरो खसेपछि आवत जावत अवरुद्ध भएको हो। पहिरो गएको स्थानको आज जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख दीपक गौतम, बनेपा नगरपालिका उपप्रमुख विमला सापकोटा दाहाल र प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले पहिरोले पुर्याएको अवलोकन गर्नुभएको छ। पहिराका कारण त्यहाँका दुई घर समेत जोखिममा परेको बनेपा नगरपालिकाले जनाएको छ। बनेपा नगरपालिका उपप्रमुख विमला सापकोटा दाहालले पहिरामा परेर एउटा मोटरसाइकल समेत पुरेको र अहिले मान्छे समेत आवतजावत गर्न कठिन भएको बताउनुभयो। पहिराका कारण जोखिममा रहेका घरलाई तत्कालका लागि सुरक्षा दिन नगरपालिका विपद व्यवस्थापन कोषबाट त्रिपालको व्यवस्थापन गरिएको उहाँले बताउनुभयो।
सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्ने सहमति गरेको छ। आज बालुवाटारमा भएको गठबन्धनको बैठकमा मङ्सिर 4 गते चुनाव गर्ने सहमति भएको हो। अब सरकारले औपचारिक रूपमा चुनावको मिति घोषणा गर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। यस्तै गठबन्धनको अर्को बैठक पर्सि बिहान 9 बजेका लागि बोलाइएको छ। गठबन्धनलाई निरन्तरता दिने सहमतिसहित सत्तारूढ दलहरूको बैठक शुक्रबार बिहान 9:30 बजे बस्ने निर्णय भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहतबाट गृह मन्त्रालय मातहत ल्याउने विषयमा सत्तारूढ र प्रमुख प्रतिपक्षी दलका सांसदहरू एकमत देखिएका छन्। प्रधानमन्त्री कार्यालय मातहत राष्ट्रिय अनुसन्धान विभागलाई राख्दा प्रभावकारी काम नभएको र त्यसले गर्ने कार्य सम्पादनमा प्रभाव परेको भन्दै सत्तारूढ र एमालेका सांसदहरू एकमत देखिएका हुन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल विशेष सेवा विधेयक 2076 को सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले राष्ट्रिय अनुसन्धान विभागलाई आन्तरिक र अन्तर्राष्ट्रिय सुरक्षा चुनौतीका सूचना सङ्कलनदेखि कार्यक्रम बनाउनका लागि सबल हुनुपर्ने र त्यसका लागि प्रधानमन्त्री भन्दा पनि गृह मन्त्रालय अन्तर्गत राख्नु उचित हुने तर्क गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आज प्रमाणीकरण गर्नुभएको छ। संसदको दुवै सदनको बैठकबाट पारित भई पेश हुन आएको यो विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको हो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले कम्युनिस्ट पार्टीमा लागेकाहरूले पद प्राप्ति नै सबै थोक हो भन्ने प्रवृत्ति त्याग्नुपर्ने बताउनु भएको छ। पद प्राप्तिका लागि जे पनि गर्न तयार हुने प्रवृत्तिले कम्युनिस्ट पार्टीभित्र विचलन देखिएको उहाँले बताउनुभयो। जीवराज आश्रित स्मृति प्रतिष्ठान नेपाल बुटवलले आज गरेको विचार गोष्ठीमा नेता पौडेलले कम्युनिस्टहरूले त्याग र विचारको राजनीतिक संस्कार पनि सिक्नुपर्ने बताउनुभयो। सरकारले भाषा र सिप परीक्षा उत्तीर्ण गरेकालाई जापान पठाउने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भाषा र सिप परीक्षा उत्तीर्ण गरेका 850 जनालाई जापान पठाउने प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ। मन्त्रालयका अनुसार सन् 2019मा SSW प्रणाली अन्तर्गत नेपाली नागरिकलाई रोजगारीका लागि जापानमा लैजाने पत्रमा हस्ताक्षर गरिएको थियो। त्यसै अनुसार यो प्रणालीमा भाषा र परीक्षा उत्तीर्ण गरेकाहरूलाई जापान पठाउन लागि मन्त्रालयले जानकारी दिएको छ। नेपाल आयल निगमले अहिलेलाई पेट्रोलियम पदार्थको भाउ यथावत राख्ने बताएको छ। निगमले विज्ञप्ति निकालेर भारतीय आयल निगम आइओसीबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको भए पनि अझै घाटामै रहने भन्दै मूल्य समायोजन नगर्ने बताएको हो। निगमले निकालेको विज्ञप्तिमा अझै पनि 15 दिनको नोक्सानी 63 करोड 58 लाख रुपियाँ रहेकाले मूल्य यथावत राखिएको उल्लेख छ। गएको सोमबार भारतबाट पेट्रोल प्रति लिटर 16 रुपियाँ र डिजेल 12 रुपियाँले घटेर आएको थियो। पछिल्लो 24 घण्टामा 915 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 6002 जनाको नमुना परीक्षण गर्दा 915 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यही अवधिमा 301 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यस्तै नेपालले कोभिड-19 विरुद्धको खोप कार्यक्रममा 70% भन्दा माथिको सफलता हासिल गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालका कुल जनसङ्ख्याको 73%ले पहिलो मात्रा खोप लगाएका छन्। दोस्रो तथा पूर्ण मात्रा खोप लगाउनेको संख्या भने 70% भन्दा माथि रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशको मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा अनियमितता भएको निष्कर्ष निकाल्दै 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय जनकपुर धामका तत्कालीन प्रदेश सचिव एम प्रसाद भूषाल, सिडिआई सहलेखापाल सहित 10 जना विरुद्ध आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएकामा ओम सत्य साई प्राली वीरगञ्जकी म्यानेजिङ डाइरेक्टर रेणु अग्रवाल सहित बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारी र सदस्य पनि छन्। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 38 सर्वसाधारणसँग झण्डै 2 करोड ठगी गरेको भन्दै मेरीगोल्ड ओभरसिज प्रालीका सञ्चालक र कर्मचारी विरुद्ध वैदेशिक रोजगार न्यायाधिकरणमा आज मुद्दा दायर गरेको छ। सो म्यान पावरका सञ्चालक र कर्मचारीले रोजगारीका लागि युक्रेन लगायतका देशमा पठाइदिन्छु भन्दै 38 जनाबाट रु 1,86,15,200 लिई रोजगारीमा नपठाई ठगी गरेको विभागले जनाएको छ। आफूहरू वैदेशिक रोजगारीका क्रममा ठगिएको भन्दै पीडितहरूले विभागमा उजुरी दिएका थिए। उनीहरू विरुद्ध ठगी गरेको 1,86,15,200 र सोको 50% हर्जाना भराउन माग दाबी गर्दै मुद्दा दायर गरिएको विभागका निर्देशक कृष्णप्रसाद भूषालले जानकारी दिनुभयो। आन्तरिक राजस्व कार्यालय लाजिमपाटबाट कम्प्युटर अधिकृत बिन्दु प्रधान श्रेष्ठ 3, माफ गर्नुहोला, यसलाई पुनः सुन्नुहोस्। आन्तरिक राजस्व कार्यालय लाजिमपाटबाट कम्प्युटर अधिकृत बिन्दु प्रधान श्रेष्ठ 30,000 घुस रकमसहित पक्राउ पर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले श्रेष्ठलाई आज कार्यालय परिसरबाटै रङ्गे हात पक्राउ गरेको जनाएको छ। यसअघि हिजो अख्तियारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई 22.5 लाख नगदसहित नियन्त्रणमा लिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उपसचिव नेपाललाई नागपोखरी स्थित एक होटलबाट नियन्त्रणमा लिएको थियो। र नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले प्रतिबन्धित लागु औषधसहित 22 जनालाई पक्राउ गरेको छ। आज ब्युरोले पत्रकार सम्मेलन गरी विक्रम सम्वत 2079 असार 32 देखि साउन 18 गतेसम्म 22 लागु औषध कारोबारीहरूलाई पक्राउ गरेको जनाएको हो। पक्राउ पर्नेमा 4 महिला, 18 जना पुरुष रहेका छन्। लागु औषध ब्युरोका प्रमुख विकासराज खनालले अहिले कारोबारीमाथि काठमाडौँ जिल्ला अदालतबाट म्याद थप भएर लागु औषध ऐन 2033 अनुसार कानुनी कारबाही भइरहेको बताउनुभयो। उहाँले पक्राउ परेका व्यक्तिहरू धेरैजसो 22 देखि 45 वर्ष उमेर समूहका युवाहरू रहेको उल्लेख गर्नुभयो। उहाँले आजै मात्र पनि प्रहरी टोलीले सर्लाहीबाट 2 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्ती।